दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ जिन्दगीको सफर। एकजना पति जसलाई घरमा बसिरहन मन लाग्दैन, उसको श्रीमतीले पटक पटक डसे जस्तो लाग्छ, टोके जस्तो लाग्छ। उसले भनेकी थिए, बिहान अबेरसम्म बिस्तरामा अनि उठिसकेपछि पनि खालि मोबाइल हेरेर टाइम वेस्ट गर्नुहुन्छ। उठेर यो बिस्तरा मिलाइदिनु अनि किचनमा आउनु, चिया कफी पिउनु, पानी पिउनु, कस्तो हजुरको बानी। यही बानी जिन्दगीभरि जति भने पनि हजुरलाई भएन भन्दै ऊ बिस्तरा मिलाउनतर्फ लाग्छ। अनि उसको पतिलाई लाग्छ, यो सदैव किचकिच गर्ने यो महिलासँग मेरो कहिले छुटकारा होला हे प्रभु। उसले आफ्नो श्रीमतीले भनेको कुरालाई काँडा जस्तो चुभे जस्तो उसलाई महसुस हुन्छ र ऊ फनफनिँदै बाहिर निक्लिन्छ। जुत्ता र्याकबाट एउटा जुत्ता निकाल्छ र लगाएर ऊ सुई सुई बाहिर निक्लिन्छ। उसलाई लाग्छ, यो महिलासँग जिन्दगी काट्न मैले कसरी बाँकी जिन्दगी कसरी काट्ने होला, कुन दिन मती बिग्रिएर योसँग बिहे गरेछु, जहिले कराइरहन्छ। यस्तै सोच्दै सोच्दै ऊ एउटा चिया पसलमा पुग्छ। चिया पसलमा धेरै मानिसहरू बसेर चिया पिइरहेका थिए। त्यहाँ सुमधुर एउटा बिहानी धुन बजिरहेको थियो र उसले चिया अर्डर गरेर यसो टेबलमा हात राखेर बसिरहेको थियो। उता कुनामा एकजना वृद्ध मानिस चियाको चुस्की पिउँदै आकाशतिर हेर्दै टोलाइरहेका थिए। उनको आँखामा आँसु भरिए जस्तो उदासीपना अनुहारमा थियो। उसले केही समय उनलाई निहाल्छ। एकैछिनपछि ती वृद्ध मानिस जुरुक्क उठेर उसको छेउमा आएर बस्छन् अनि भन्छन्, बाबु, यति बिहानै के तिमी चिया पिउन पसलतिर आएको? घरमा श्रीमती छैनन्? उसले अलि रिसाउँदै भन्छ, छे श्रीमती छे, के गर्नु श्रीमती भएर बिहानै किच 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 गर्छे, मैले त यो जीवन नरक बनाएछु जस्तो लाग्छ। श्रीमती उठेर आफ्नो काम गरेर छुपुक्क बसे हुन्न, मैमाथि खनिन्छे, भन्छे बिस्तरा मिलाउनु छैन, पानी पिउनु छैन, टाइममा उठ्नु छैन, यहाँसम्म कि ब्रस मञ्जन गर्नु छैन। उसले त हेर्नुहोस् बाबा मलाई दिक्क बनाइसके। त्यसैले बिहानै उठेर यो चिया पसलतिर भौतारिन मन लाग्छ बाबा। ऊ वृद्ध बाबा जस्तो देखिने वृद्ध व्यक्तिले आँखाभरि अझ आँसु गर्दै भन्छ, बाबु त्यसो नभन, हेर श्रीमती भनेका घरका देवी हुन्, तिम्रै लागि भन्ने हुन्, तिमीले पनि त उनका लागि अथवा आफ्नै लागि बिहान उठेर बिस्तरा मिलाइदिने अनि बिहान बिहानै तिमी मोबाइलमा झुन्डिनु भन्दा उनका कुरा सुनिदिने, सँगसँगै चिया कफी पिउने अनि अलिकति टाइम निकालेर अनि बल्ल मोबाइल समाउने हो नि त बाबु। तिमी बिस्तरामा उठेदेखि नै उसको कुनै केयरिङ छैन, घरको अवस्था के छ, बच्चा बच्ची परिवार, त्यता ध्यान नदिएर तिमी मोबाइलमा लाग्छौ अनि आफै सुतेको बिस्तरा तिमी मिलाउन सक्दैनौ भने जो कोही पनि श्रीमती त कराउँछन् नै, बोल्छन् नै। त्यसलाई तिमीले विशाल रूपमा नल्याऊ बाबु। आज म हेर, मेरो श्रीमतीले यो संसार छोडेर गएको 6 वर्ष भइसक्यो। मलाई त्यो घर सुनसान लाग्छ। मेरा छोराछोरी नाति नातिना सबै आफ्नै तालमा, आफ्नै काममा, आफ्नै धुनमा छन्। म एक्लो हुन्छु। मलाई पनि कुनै बेला श्रीमती बोल्दा त्यस्तै झर्को लाग्थ्यो, यसले म माथि खनिएकी छ, यो कहिले योबाट छुटकारा पाउला भनेर सोच्थेँ। तर जुन दिन श्रीमतीले छोडेर गई त्यो दिनदेखि मेरो घर संसार मसान घाट जस्तो भएको छ बाबु। मलाई घरमा बसिरहन मन लाग्दैन। छोरा बुहारी उठेर बिहानै जिम सेन्टरतिर जान्छन्। मलाई पानीको प्यास लाग्छ, चियाको तलतल लाग्छ, अनि उठेर लर्खराउँदै भए पनि यो चिया पसलसम्म आइपुग्छु बाबु। भएको कुरालाई कदर गर, नहुँदा जति तडपिए पनि केही लाग्दैन बाबु। हामी मानिस यस्तो छौँ कि आफ्नो साथमा भएको कुरालाई कदर गर्न जान्दैनौँ र पछि पश्चातापमा डुबिरहेका हुन्छौँ। अहिले मेरो त्यही हाल भइरहेको छ बाबु। त्यसैले तिमी विलम्ब नगर, चाँडै जाऊ र आफ्नो श्रीमतीसँग माफी माग। सँगसँगै जीवन काट्न भनेर आफ्ना बुवा आमा जन्मेको घर छोडेर तिम्रो साथमा लागेर आएकी हुन् नि त कसैकी छोरी। त्यसैले उनी बोल्छिन् त तिम्रै लागि बोल्छिन्, आफ्नै घरको समृद्धिका लागि बोल्छिन्। बाबु, यस्तो गर्नु हुँदैन। तब ऊ झल्यास हुन्छ र छिटो छिटो चिया पिएर घरतिर लाग्छ। घरको गेटमा उभिरहेकी थिइन् श्रीमती र टाढैबाट आइरहेको आफ्नो पतिलाई देखेर भन्छन्, यस्तो चिसोको मौसम छ, अलिकति केही भन्नै हुन्न, अनि चिया पिउन सबै तयार गरेको किचनमा कहाँ जानुभएको? मैले हनी राखेर तातो पानी ठिक्क पारेकी थिएँ। तपाईँको पनि कस्तो पारा छ, यस्तो चिसोमा हेर हेर जकेट पनि नलाएर बाहिर निक्लिनु भएछ, छिटो आउनुहोस्। अनि उसले श्रीमतीलाई एकटकले चिहाउँछ र भन्छ, तिमीले पनि त स्वेटर लगाएकी छैनौ, के तिमीलाई जाडो हुँदैन र? लाटी हिँड। अनि दुवैजना घरभित्र पस्छन्। घरको माहौल नै वसन्तमय हुन्छ। दर्शकवृन्द, यो कथाले हामीलाई के सन्देश दिन्छ भने कहिलेकाहीँ आफ्ना मान्छेहरू, इभन बुवा आमा, काका काकी, मामा माइजू, आफूभन्दा अग्रज अथवा समकक्षी अथवा साना ठुला जसले पनि यदि आफ्नो मान्छे छ भने आफ्नो मान्छेले कतै बाटो बिराउँछ कि, बिग्रिन्छ कि, केही खराबी हुन्छ कि भनेर जहिले पनि सचेत गराइरहनलाई केही कुरा बोलिरहेका हुन्छन्, भनिरहेका हुन्छन्। आदेश दिए जस्तो महसुस गरेर त्यसलाई हामीले कठिन नसोचौँ, किनकि त्यही कुराले हामीलाई सुध्रिने बाटो दिन्छ। जुन बगैँचामा माली हुँदैन त्यो बगैँचा उजाड हुन्छ। त्यस्तै हामीलाई पनि कोही न कोही रोक्ने, टोक्ने अथवा सम्झाउने, गाली गर्ने मान्छे छैन भने हाम्रो जीवनको यात्रा लथालिङ्ग हुन सक्छ। त्यसैले हामी माथि बोल्ने, गुनासो गर्नेहरूलाई हामीले चाहिँ सकारात्मक रूपमा लिएर अगाडि बढ्नुपर्छ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।